कसरी पनि हामीले योपालि किनभने सुदूरपश्चिमको इतिहासमा महिला भलिबलको अहिलेसम्म हामीलाई गोल्ड मेडल थिएन। अब एउटा इतिहास अब संयोगले जोड्यो भनौँ कि अब केही गर्न सकिन्छ कि भन्ने, यिनीहरू त स्ट्रङ थिए, अब यिनीहरूलाई दुईजनालाई जोड्यो भने हामीले मेडल लाग्छ भन्ने एउटा आशा लिएर चाहिँ हाम्रो तयारी अलि अझै राम्रो भइदिए भए, अलिकति लामो समयको तयारी भइदिए भए योभन्दा पनि बेस्ट पर्फर्मेन्स हुन्थ्यो भन्ने एउटा आशा हो। हुन त मान्छेलाई जति भयो भने पनि अब सन्तुष्टि चाहिँ पुग्दैन होइन।
बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ सुदूरपश्चिममा होइन? यो पहिलो पटक खेल्नुभयो कि राष्ट्रपति रनिङ सिल्ड कि पहिलो पनि खेलिसक्नु भएको? पहिलो पटक। अर्को बहिनीलाई चाहिँ कुन जिल्लाबाट? कैलालीबाट होइन? राष्ट्रपति रनिङ सिल्ड पहिला खेलिसक्नु भएको थियो, दुईचोटि खेलिसक्नु भएको थियो होइन?
मेरो गौतम जिल्ला अनि राष्ट्रपति खेल्न लागेको अनि 3-4 सालदेखि।
पहिला पनि खेल्नु भएको।
कञ्चनपुर।
कञ्चनपुरबाट है।
बधाई छ सुदूरपश्चिम प्रदेश।
यति बेला हामीसँग सुदूर प्रदेशका मुख्य प्रशिक्षक लालबहादुर बटलाजी हुनुहुन्छ। गुरु नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद।
सर्वप्रथम बधाई पनि छ प्रदेशलाई होइन, एउटा मेडल लिएर फर्किँदै हुनुहुन्छ होइन। सर्वप्रथम तपाईँको तयारी के थियो, अहिले चाहिँ एउटा इतिहास रच्नु भएको छ, के भन्न चाहनुहुन्छ थोरै बताइदिनुहोस् त।
अब तयारी चाहिँ हाम्रो जसो विगतको वर्षमा म पहिलोचोटि राष्ट्रपति रनिङ सिल्डमा एउटा कोचको रूपमा यहाँ सहभागी हुन पाएको थिएँ। त्यति बेला पनि पुरुषको टिमको आशा गरेर त्यो उद्देश्यका साथ 14 राष्ट्रपति रनिङ सिल्डमा आउँदाखेरि अब पुरुषको टिममा त्यति राम्रो रिजल्ट आएन। अब त्यसपछि मैले के सोचेँ भन्दाखेरि कसले रिजल्ट निकाल्न सकिन्छ त भन्ने एउटा अब आफ्नै तयारी गरेँ। तयारी गरिसकेपछि अब हामी महिलाहरूको प्रायः जसो गेम कम हुने भएको कारणले गर्दा यिनीहरूले रेगुलर ट्रेनिङमा भयो होइन। रेगुलर भन्दा पनि अब कैलाली जिल्लामा ट्रेनिङ गराउने भएको कारणले गर्दा कैलालीको बहिनीहरू 6वटा बहिनीहरू कैलालीको यो राष्ट्रपति रनिङ सिल्डमा छनौट भएर त्यसपछि बाँकी रहेका 4वटा बहिनीहरू विभिन्न जिल्लाबाट भए। अनि अब यसलाई तयारी त थियो। अनि अर्को कुरा जसरी पनि हामीले योपालि किनभने सुदूरपश्चिमको इतिहासमा महिला भलिबलको अहिलेसम्म हामीलाई गोल्ड मेडल थिएन। अब एउटा इतिहास अब संयोगले जोड्यो भनौँ कि अब हाम्रो मेहनत, तपाईँहरूको साथ सपोर्ट, आदरणीय गुरुहरू, अग्रजहरू, पूर्व सदस्य सचिव लगायत सुदूरपश्चिम भलिबल सङ्घ को सबैको साथ सपोर्टले गर्दा अब दिनरात नभनिकन आफ्नो फ्यामिलीलाई पनि अब त्यागेर पनि अब यो भलिबलको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ कुनै 40 डिग्री तापक्रम होस् कि लगभग 10 डिग्री तापक्रम पुग्छ हिउँतिरमा, हामीले कुनै दिन पनि म यदि के अरे भलिबलको कार्यक्रम।